ल फाइनली आगो भएको ठाउँमा आइपुग्यो। यहाँ चाहिँ सानो भएछ यहाँ।
भर्खर त्यही त, यो त भर्खर लाग्यो।
होइन, यहाँ मान्छे छ, लु को छ?
त्यसलाई चाहिँ खोजिहाल्यौँ न हौ।
भर्खर मान्छे यहाँ को छ यहाँनिर? काटेर पस्छ त एकजना एक दुईजना। भर्खर लाएर मान्छे
यहीँदेखि मात्र लाग्यो यो भर्खर लाग्यो।
हो। यो भर्खर झोसेको आगो क्या, कहीँबाट कसरी जोडेछ कि उडेर आएर जोडेको त यो
होइन, यहाँबाट चढेर झोसेको। अलिकति चढ्नु सक्नु तर कहाँ अलिकति यहीँबाट सुरु भएको छ नि।
घर घरमा गएर ढुक्ने बेला भयो क्या। भर्खर झोसेर हिँड्दैछ अहिले भर्खर। यो
यो बाटो माथि कहाँ निस्किन्छ? लाएको होइन, झिल्का उडेर आएको दाइ। झिल्का त यत्रो हुँदैन मुले।
हावै छैन, कसरी झिल्का उडेर आउँछ हावा बिना चाहिँ।
उताबाट आउँदैछ डेनी। हामी यसो यसो मार्छौँ, यसो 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 यसो। खोला यतापट्टि त पर्दैन, हामीलाई आवश्यक पर्दैन।
भर्खर भर्खर यहाँनिर आगो झोसेर गएको जस्तो छ। हामी यहाँ मार्नु आउँदा आउँदै यहाँनिर
यतापट्टि खोला, यतापट्टि यताको यता आउँदैन नि त। यहाँदेखि खोलादेखि यता मात्र मारौँ होला। खोला त नाङ्दैन होला नि त।
कहाँ आगोको टुप्पामा गएको को डेन्सर हो?
माथि सुरुमा मात्र हान्ने नि त नि।
त्यसलाई स्याउला पुगेन हौ।
ल ल ल ल ल ल ल खोला पकाइदिँदा हो क्या।
यतिखेर चाहिँ हामी हाम्रो हात्तीलेदा सामुदायिक वन क्षेत्रमा लागेको आगो नियन्त्रणको लागि आएछौँ। केही युवाहरू यहाँ देख्न सक्नुहुन्छ। यो आगो, यो डाँडाको यो पाटा सबै यसरी र यतापट्टि चाहिँ बलिरहेको छ। एकदम जङ्गलमा आगो लाउने काम चाहिँ नगरिदिनु होला। हामी यसको संरक्षणको लागि लागिरहेको बेला केही कथममा देखिएछ भेटिएछ भने नराम्रो खालको कारवाही हुनसक्छ। यतापट्टि हो डाँडा चढ है सबैजना। यतापट्टि धेरै छ, पुरा लामो छ। यस्तरी आगो। हेलो, के हो हावा लाग्यो क्या हो? त्यो लाइटलाई ठुलो गर न त।
पाना
त्योभन्दा पुरा एक्लै देखाउने हुँदो रहेछ।
के अरे?
त्यो लाइटको तरिका थाहा छैन रहेछ कि, अन्त एक्लै देखाउने हुँदो रहेछ कि।
उताबाट पारेर थियो।
अहिले भने लगभग लस्कर छ नि त पर उतापट्टि। कहाँ घोटिन्छ? होइन, अहिलेसम्म त्यही घोचेर बसिरहेको। हाँ, ओइ, अहिलेसम्म त्यही घोचेर बसिरहेको। यो आएको एक घन्टा भयो, यो 3 फुटको आएको त्यसले कोट्याएर बसेको आधी घन्टा भइसक्यो। उता पनि हुनुहुन्छ एकजना उतापट्टि। यो कमल सामुदायिक वनबाट आएको डढेलो हो यो। हात्तीडाँडा सामुदायिक वनको सिमाना लगभग 100 मिटर जस्तो उता आइसकेको रहेछ यो हाम्रो डढेलो चाहिँ हामीले यसरी देख्न सकिन्छ। सफा पानी डढेलो अगाडि बढिरहेको छ र हामी डढेलोको पछि पछि डढेलो नियन्त्रणको लागि लागिरहेछौँ। हाम्रा गाउँका युवा साथीहरू एकदम ओ पाखा पोलो आओ आओ यस्तो भन्छ है डढेलो आगो मार्ने सँगै क्यामेराम्यान पनि है। म दुइटै काम गरिरहेको छु म। आँखा पोलेर हैरान भयो पसिनाले। खा खा खा, आँखामै चप्पलमै पसेछ हौ आगो। आओ आओ, कता गयो आओ। हेरौँ त। ओह, झोला घर हो भाइ। यो दृश्य चाहिँ यतिखेर हात गर्दा सामुदायिक वन लागेको डढेलो नियन्त्रणको दृश्य हो। यो स्थानमा नै खतरा फायरिङ गर्ने भयङ्करसँग एकदम अगाडि बढिरहेछ। हामी यसलाई नियन्त्रण गर्दै आइरहेछौँ। यहाँ सबभन्दा खतरा पछाडि आउँदैछ।
म सबभन्दा खतरा यहाँनिर एकपल्ट निरीक्षण गर्दै आउने।
आऊ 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 गर्दै एकपल्ट जाओस् न, आऊ आऊ।
अनि
स्टेरिङ पनि घुमाउन नि पुरा यार।
ए भएन, यहाँ खुट्टा दुखेर यहाँ नसकी नसकी सबभन्दा आइरहेको छ।
आऊ आऊ आऊ।
आऊ आऊ यो
लगभग यतिखेर भने हामीले हाम्रो बस्तीदेखि नजिकै लागिरहेको डढेलो चाहिँ नियन्त्रण गरिसकेको छ। अब बाँकी भनेको हाम्रो यो माथि जङ्गलभित्र रहेको बस्तीदेखि लगभग दक्षिणपट्टि त्यता आगो बढिरहेको छ। त्यतापट्टि अब केही समय पछाडि हामी फेरि त्यतातिर चाहिँ यहाँनिर भोलि भएर जाने प्रयास गर्नेछौँ। यो हाम्रो मुख्य गन्तव्य रहेको यो स्थल हो। यस क्षेत्रमा लागेको डढेलो भने यतिखेर पूर्ण रूपमा हामीले नियन्त्रण गरिसकेका छौँ। यो एउटा मान्छे चाहिँ पुरा डढेर यसरी छाला टिपेर सेक्दै भएको छ।
दुर्गा प्रसादको मान्छेहरू सबै आओ यहाँनिर।
हाम्रो वनमा डढेलो लागेको छ होइन।
हाम्रो वनमा डर लागेछ, आओ आओ दुर्गा प्रसादको मान्छे राजाबाजीहरू सबै आओ। आएको होइन नि, दुनियाँ गरेर हुन्छ नि।
ए यतिखेर भने रातिको 8:30 भइसकेको छ र हामी भने अहिले यो हाम्रो वाक्य सामुदायिक वन क्षेत्रमा लागिरहेको डढेलो नियन्त्रणको लागि 12-13 जना आइरहेछौँ, आएको छौँ। एकदम अलिकति गाह्रो गाह्रो पनि भइसक्यो, गाह्रो छैन, सक्छ नियन्त्रण गर्नको लागि। धेरै लामो पनि रहेको छ। लगभग लगभग हामी डढेलो लागिरहेको छेउछेउ आइपुगेको छौँ। रहेको छ, एकदम लामो गरी फैलिरहेछ र ठाउँ पनि अलिकति कम्ती। ठ्याक्कै यो चाहिँ राधा सामुदायिक वन सामुदायिक वनको सीमा लगभग देखेको देखिने स्थान हो। ए पर गएको रहेछ आगो त। हामी चाहिँ यो डढेलो नियन्त्रणको लागि आइपुगेका छौँ। के हो, सेउला पनि छैन यो यहाँभित्र फेरि। यतिखेर भने रातिको 11 र 9 बजिसक्यो। हावा पूर्वपट्टिबाटै चलिरहेको छ र ठिकै सजिलो सजिलो छ यहाँ चाहिँ।
च्याना सामुदायिक वन र कमल सामुदायिक वनको सिमानामा हामी आइपुग्यौँ। पछि हामी माथिको यता कमल सामुदायिक वनतिर लागेको आगो भित्रसम्म पुगेन, तर हामी अब यो पुरै लागेको आगोतिर हामी जान्छौँ। अलिकति माथि उचाइमा रहेछ। हामी यो कमलपट्टि, कमल सामुदायिक वनपट्टिको गडेललाई चाहिँ छोड्दछौँ, किनकि यो सम्भव भएन, किनकि हाम्रोपट्टिको यो गडेल हो, यो हेर्न सक्नुहुन्छ। भयङ्कर यसरी आगो लागिरहेछ। यो गडेललाई लाइट गरेको कारणले गर्दा अहिले भने भोलि बिहान हाम्रो यो कोखमा रोपीको क्षेत्रमा छिरिसकेको हुनेछ। त्यसैले हामी यसरी हुन्छ।
मैले भने नि
कस्तो धुवाँ हेर्नु यहाँ मुनि, यहाँ त कस्तो धुवाँ तल पनि झरेछ यहाँ।
त्यहाँबाट आएको त धुवाँ र बास। यहाँ झऱ्यो त तल आगोमा परिन्छ है। क्या भन्दा यता 16 नम्बर 16 नम्बर यस्तो रहेछ नि त अरू भन्दा
मार
कति 10 बजिसक्यो क्या हो।
यताको चाहिँ बढाउनु पर्छ तिमीलाई बाहिर यतापट्टि।
आमा झरेर बढेको आगो त अहिले त नि। उहाँ छोड, उहाँ छिन न फोटो यहाँ।
कनेक्सन छिन, कनेक्सन
ए ऊ यहाँ छिर्नुपर्छ यार।
सक्दिनँ अब।
प्यारा ल्याम्कीले मारौँ न धुलोले उयोलाई। के गर्ने गर्ने गर यो यस्तो कुराहरू बलिरहेको।
ठुलोदेखि ठ्याक्कै हावा छिरेर क्या होइन, पहिले चुला आएको उता गएर हाल्नु क्या, यता ठुलोदेखि हानेर माथि।
यतिखेर भने रातिको 9 बजिसकेको छ। हामी आगो मार्दै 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 यहाँसम्म आइपुग्दा चाहिँ खतरा गरी यो ठुटाहरू सुकेको रुखहरू लडेको चाहिँ बलेको एकदम मार्नको लागि कि त पानी कि त माटो नै चाहिने गरेको आगो बलिरहेको छ। यसले चाहिँ हामीलाई अहिले खतरा गरी यसले हेल्प भइरहेको छ। के गर्ने के नगर्ने थाहा भएन।
के
यत्तिकै छोड्यो भने यो बलेको काठले फेरि तल लडिहाल्ला, सल्केर फेरि खतरा गरी सल्किन्छ।
कहाँ
पानी त सकिन्छ, नगर सुमने, खाने पानी त सकिन्छ।
हातले हातले
कति बोतल बाँकी छ हौ पानी?
यो अन्तिम हो, अन्तिम नरहनु क्या, भयो भयो पर्दैन, हुँदैन हुँदैन।
आउँछ नि।
अनि तपाईँ त्यो मुनि हेर्नु त तलपट्टि कहाँ लडिरहेको
त्यो एक बोतल पानी त्यत्रो आगो मर्छ, त्यो सिङ्गो एउटा रुख
ला ओइ कता छौ?
यत्रो मारेर आयो। अब यसले पो के गर्ने गरेर बनाइदिएको बनाएको
म त होइन, यहाँ मात्र होला नि, सुरुङ्गा रहेछ त ढुङ्गो रहेछ नि त।
गाउँघरको एउटा कार्य छ भने
तर सुँगुरले त दामी हुन्छ यार।
सुकेको रुख हुन्छ
दामी पोलेर खाँदै बसेको हुन्छ ल।
लगभग सकिने।
तर यो दाइ जलेर बाहिर त्यो के अरे ऊ हुँदैन अब, बाहिर सबै डढिसकेको छ नि त।
योभन्दा पछाडि उताको जलिसकेको छ पत्ताहरू लडेको नि जानेन कि, नभए यो भरे टुक्रिँदै झर्छ नि लडेको त। यो झरेको छ तल भेटाएको छैन हौ।
तल गएर सोध्नुपर्छ यो।
रातिको 10 बजे यतिखेर पनि हामी पुरा जङ्गलभित्र लागिरहेको छौँ। को गयो अघि पर मार्नु? ऊ पर पुग्यो,
यता आउँदैन होला, यता बलिरहेको छ यता त।
उता जान्छ नि त त्यो बल्ने, उता गएको नि त, यताबाट गएको नि त त्यो।
उतापट्टि
त्यो त परै बस्यो त अनि के।
आज किस्ते बनाइहाल्यो। अब गएर त अब त्यो मलाई पाँच नभन, म त बेकार नमारेर पनि केही न केही केही न केही साथी मात्रै हल्ला गर्ने मात्रै बेकारमा।
मलाई स्वास्थ्यमा कति फाइदा भयो भन्ने कुरा तँलाई के थाहा?
के अरे
स्वास्थ्यमा कति फाइदा भयो भन्ने कुरा के थाहा तँलाई आज यति हिँड्दाखेरि?
सुतेको म एउटा चुरोट खाएन, अहिले कति चुरोट खाइसकेँ।
चुरोट खाए पनि यस्तो काम गर्ने हिँड्नलाई त्यस्तो हुँदैन नि त। सास प्रश्वास धेरै गरी लिन्छ। 11 लगभग रातिको 11 बज्नु लागिसक्यो भने चाहिँ।
होइन हौ, डालखोलै झरिसक्यो क्या हो? यो देखेको रुख हो त यो त। होइन, ठुलो खोला आइसक्यो त यो त नि। हिजो मात्र हामीले दिनको मोटामोटी 1 बजीतिर पनि आगो नियन्त्रण गरेर फर्केका थियौँ र त्यस पछाडि बेलुका हामीले रातिको 11 बजीसम्म यो डाँडामा चढेर हामीले आगो नियन्त्रण गरेर फर्केका थियौँ। आज फेरि यो आगो यही रूपमा यसरी चढेर लगाइएको छ। यो आगो चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो निकोपमा पर्यटकीय क्षेत्र भन्दा हामी थोरै नजिकै आइपुगेको छौँ। यस यो मासला हरामी फोहोरहरू यो आगो लगाएको जङ्गलमा। यो हेरौँ त आगो उडेको, आमामामा के भयङ्कर गरी आगो उडिरहेको हो। आमा ल ल हेरौँ है आगो उडेको हो। अनि यो त अरू ठाउँ पुगेर यो त जलिहाल्छ नि। आमामा के पाउँछ यो जङ्गलमा आगो लगाएर यो मान्छेहरूले त। एकदम भिरमा पसिगयो यार आगो। अब चाहिँ यो गाह्रो हुन्छ। अघि अलिक त ऊ पर हुँदै आइपुगेको ठ्याक्कै छेकिन्थ्यो, थोरै ढिलो भयो क्या। ए गाउँले हो, जङ्गलमा आगो किन लगाएको हो? किन लगायो आगो भन त? 3 दिन 3 रात भइसक्यो हामी आगो मार्नको लागि हिँडिरहेको। टिडिप्पा होला है, टिडिप्पा। यो चाहिँ हाम्रो वनमा लागिरहेको डढेलो नियन्त्रणको यो पाँचौँ चोटिको हाम्रो तयारी हो। अहिले हामी यहाँनिर हिजो बेलुका 11 बजीसम्म पनि आगो मार्न सके पछाडि हामी फर्केका थियौँ भने आज हामी 8 बजी पनि यही आगो नियन्त्रणको लागि भेला भइसकेको छौँ। यो चाहिँ हिजो नेपालको धन भनिन्थ्यो, तर आजभोलि एउटा व्यक्तिगत धन भएको छ। हरियो वन नेपालको धन भन्ने एउटा हाम्रो भनाइ थियो। अहिले हरियो वन एक दुईजना व्यक्तिको धन भएको छ आज अहिलेको समयमा। यो डढेलो देख्न सक्नुहुन्छ। हिजो यो डढेलो हाम्रो सपना डाँडाबाट यतापट्टि छिरेको थियो। हिजो हामीले 10-11 बजीसम्म पनि नियन्त्रण गर्न नसकेर छोडेर आएको थियो र यो डढेलो आज लगभग 800 मिटर दक्षिण आइसकेको छ। रातभरिमा बलेर आइरहेको छ। यो यतापट्टिको भाग भनेको हाम्रो अहिले हामीले समाधान गरिरहेको निङपोक्पा पर्यटकीय क्षेत्र पर्छ। ठ्याक्कै त्यसको छेउमा यो डढेलो अहिले आइपुगेको छ। हिजो 11 डढेलो चाहिँ यता कमल सामुदायिक वनले अलिकति वास्ता गरिदिएको थियो र त्यतापट्टिबाट लागेर आएको आगोलाई नियन्त्रण गरिदिएको भएदेखि यो हात्तीलाग्दा सामुदायिक वनमा यो यसरी यो आगो आइपुगेको थिएन र आगो पनि त्यहाँनिर हामीले बारम्बार मारी पनि उठाएको थियौँ। र यता कमलकुटी कमल सामुदायिक वनको डढेलो चाहिँ एकदम व्यवस्था गरिएको छ है। यो सामुदायिक वनको माहौल पनि यस्तो भएको छ यहाँनिर। माथि छ माथि। यतिखेर भने हामी चाहिँ एकदम डढेलो नियन्त्रणको लागि यस बेलुका छोडेको डढेलोले गरेको विनाश, जति पनि मसिना बिरुवाहरू छ, जङ्गल अहिले धेरै पतला छ, त्यही माथि एउटा पलाउँदै गरेको बिरुवा चाहिँ एक तरिकाले नष्ट भइसकेको छ। खोलामा झरौँ न, खोलामा दुईवटा टोली सकिसक्यो। हिजो भ्याइयो, सपना डाँडातिर भ्याएर आगोले पुरै। खोलामा पनि, खोलाले त डढेलो काट्छ कि भनेको खोलाले पनि नकाट्ने रहेछ। यो दुईपट्टि छ, उतापट्टि यतापट्टि दुईपट्टि आगो एकदम त्यो
दुईपट्टि हो नि। तिमीलाई याद यता माथि जाउँ न।
नछोडिने गरी मार ल, सोह्र है पत्ता पनि सोह्र है।
झार्नु होला।
यसो मार्दै जाँदा भयो त। हामीले यो सोचेको थियौँ यो खोलामा त यसरी डढेलो कटिन्छ होला भनेर सोचेको थियौँ, तर यो माथि डाँडाबाट लाग्दै आएको आगो यहाँभन्दा लगभग 500 मिटर टाढा टाढाकोबाट लागेर आएको आगो यहाँ ठ्याक्कै आगोको यहाँनिर यसरी खोल्सीमा पनि पत्ता यसरी भएको कारणले गर्दाखेरि यो आगोले क्रस गरेर यतापट्टि पुगिसकेको छ। पश्चिमपट्टिको भागमा खोला पनि क्रस गरेको छ। यो जङ्गल चाहिँ पतला छ बोट बिरुवा। मैले सालै पछि डढेलो लाग्दैन रहेछ, यसरी नै लगाइएको छ र बाँच्न छ अझै नै बाँच्न लागेको छ। तर हामीले पनि धेरै नै एरियालाई बचाएको छैन।
गरिरहँदाखेरि